नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 3:30 बजिसक्यो होइन। मैले चाहिँ लगभग हस्पिटल जानको लागि चाहिँ चियाहरू पनि रेडी गरिसकेँ। अब गएर चाहिँ उर्मिलालाई उठाउँछु। अस्तितिर एक हप्ता जति चाहिँ ज्वरो आएर चाहिँ लगभग 8-10 दिन भनौँ उर्मिला मेरो मिसेसलाई चाहिँ चिया अलि मिठो लागेन भन्दै थियो। त्यही भएर आज चाहिँ अलिकति मिठो बनाउनु ट्राई गरेको छु। हेरौँ के भन्छ। अब लगभग चिया रेडी भयो है। उर्मिला त चिया रेडी भयो। 4 बजिसक्यो, आज त ढिला हुन्छ, फ्राइडे 4 बज्यो हो। उठ न, हेर त चिया खाने होइन, उठ ट्राई गर त कस्तो भएछ, ठिक छ। यो चाहिँ उर्मिलाको मोजा हो है, यो चाहिँ बाक्लो खालको मोजा हो। यो चाहिँ उसलाई जाडोमा लाउन प्लस हस्पिटलमा जानको लागि चाहिँ ल्याइदिएको हो मैले। चाहिँ हामी हस्पिटल जान रेडी भइसकेका छौँ। हेलो गरिदियो बुढी,
त्यो कोट हाल्यो।
हालिसक्यो। अहिले चाहिँ बिहानको 6 बज्यो है। दाइहरूको अहिले सबै समोसा आउने टाइमहरू चाहिँ बिहान चाहिँ यो क्यान्टिनबाट चाहिँ मिठो समोसा आउँछ भन्नुहुन्छ। हाम्रो दाइ चाहिँ अस्ति एभरेस्ट बेस क्याम्प पनि गएर आउनु भएको छ, हेलिकप्टर जानुभएको। दाइ अहिलेसम्म कतिचोटि जानुभयो दाइ Everest base camp?
Base camp एकचोटि भयो यसपालि।
यो बिरामी भएपछि है, अनि पहिला जानुभएको थियो नि दाइ?
अँ, थिएन।
हाम्रो दाइ चाहिँ जे होस् अस्ति चाहिँ हाम्रो दाइको चाहिँ समथिङ एभरेस्ट लाने टोली छ होइन, त्यसो छ है।
अँ,
अनि जे होस् अब डायलिसिस पनि गर्नुहुन्छ होइन दाइ? कति भयो दाइको डायलिसिस गर्नु थाल्यो?
एक वर्ष।
1 वर्ष भयो है।
अँ
त्यही पनि दाइ अघि पछि यसो हिँड्ने ओर्ने हट्टकट्ट तपाईँ अलि जे होस् फिट छ जे होस् होइन त दाइ?
अँ अँ स्कुटर चलाएर हिँड्छु।
स्कुटर चलाएर हिँड्नुहुन्छ है दाइ त है।
अँ अँ
त्यही त हाम्रो दाइ चाहिँ स्कुटर चलाएर नि हिँड्नुहुन्छ है, अलिक फिट पनि हुनुहुन्छ। फिट हुँदा बावजुद पनि दाइको चाहिँ अब अचानक चाहिँ किडनी फेल भयो नि त दाइ।
अँ,
के भएको थियो दाइ त्यो बेला थाहा छ?
त्यतिखेर त
हस् हस् सर सिस्टर, हुन्छ हुन्छ हस्, बन्द गरिदिएँ मैले। हाम्रो अब यहाँ भिडियो कल चाहिँ दिँदैन होइन, त्यही पनि मैले मिलाएर खिचिरहेको होइन।
अँ,
के थियो दाइ सिम्टम्स त्यस्तो के थियो साँच्ची दाइ?
पहिला चाहिँ बान्ता हुने।
बान्ता हुने है। तपाईँको भनेपछि यो बान्ता हुने इत्यादि चाहिँ एक्कासी भयो हुने भएर हस्पिटल आउँदा किडनी फेल भन्थ्यो होइन त?
81देखि डाइरेक्ट किडनी फेल डाइरेक्ट नै।
तपाईँले टाइम पाउनु भएन नि बिचमा यसो उपचार गर्ने गर्ने है, अचानक है।
पाएन पाएन। पाएन।
त्यही त दाइ, हाम्रो दाइ चाहिँ यति फिट हुनुहुन्छ होइन, अघि पछि हिँड्ने ओर्ने पहिला पनि फिटै हो, तर दाइलाई केही सिम्टम्सै नदिकन एकैचोटि लास्टमा सिम्टम्स देखायो होइन त दाइ, एकैचोटि लास्टमा देखायो, बमिट आउने भयो, अनि एकैचोटि किडनी गएको क्या दाइको पनि होइन।
एकैचोटि।
अब यस्तो यस्तो छ हाम्रो यहाँनिर चाहिँ, तर चाहिँ दाइ चाहिँ अस्ति पनि एभरेस्ट बेस क्याम्प पनि गराउनु भएको थियो। जे होस् दाइ अहिले पनि यताउति चाहिँ फिट होइन, आफै स्कुटर चलाएर आउने होइन हुनुहुन्छ है हाम्रो दाइ चाहिँ। दाइको नाम के भनिदिनु न दाइ?
कामे मगर।
कामे मगर है हाम्रो दाइको नाम चाहिँ।
तर एउटा कुरा चाहिँ के भने भनिहाल्नु पर्ने रहेछ।
दाइले चाहिँ जे होस् सुरुमा कुरै गर्नु भएन घरतिर होइन त दाइ, थाहा हुने बित्तिकै चाहिँ के
मैले होइन, मैले थाहा हुने बित्तिकै त अब श्रीमतीलाई थाहा भइगयो होइन। अनि त्यसपछि त्यो 1-1.5 महिना जचाउँदा समेत यहाँ नआउन्जेलसम्म कसैलाई पनि थाहा थिएन।
ए थाहै थिएन, तपाईँ एक्लै मात्र आउनुभयो जाँच है?
श्रीमान श्रीमती मात्र आयो।
के भएर आउनुभयो तपाईँ खासमा, हात गोडा सुन्निएर?
हात खुट्टा सुन्यो।
ए खुट्टा सुन्निएको थियो है दाइको नि?
म त पोखराबाट यता काठमाडौँ झरेँ होइन, खुट्टा सुन्नियो। अब झुन्डेमा फेरि खुट्टा सुन्नियो त होला नि भन्ठाने
गाडी चढेर आउँदा होइन?
गेस्ट लिएर गएको थिएँ। अनि त्यसपछि भोलिपल्ट पनि त्यस्तै भयो। घर आएपछि फेरि तेल लगाइयो, बरु तेल लगाइयो, पानीले गऱ्यो, भित्र अर्कै भइसकेको के हुन्थ्यो। अनि त्यहाँ बालाटामा जचाइरहन्थेँ म, त्यहाँ गएको किडनी छोयो भने जस्तो कुराहरू के छोयो भनेपछि त उसले भन्नुपर्छ नि त जा भनेर, उसले पनि भनेन, भइहाल्छ नि भने जस्तो कुराहरू।
त्यही
नेपाल किडनी सेन्टर छ नि त्यहाँ, हो त्यहाँ गएँ, उसले पनि भयङ्कर औषधि खनायो, भएन।
भएन भएन।
त्यसपछि यहाँ आउने लम्बु एउटा छोरो थियो, त्यसलाई पनि थाहा थिएन। अनि त्यसलाई भन्यो, त्यसले भनेपछि यहाँनिर बाहिर साला र भेटान्छन् कि है, आइहाल्नु पऱ्यो भनेर बेलुका कुदिहाल्यो।
है।
अन्त पुसको 2 गते भर्ना भएको
ए अनि तपाईँ यहाँ आएपछि लगभग किडनी फेल भयो नै भनिदियो है सुरु सुरुमा?
किन छोड्थे डाक्टर।
ए भएन, के भएन तिमीलाई? ल आज चाहिँ फर्स्ट सर्ट हान्न चाहिँ काग आइपुगेको छ है। उर्मिलाको चाहिँ प्रेसर लो भयो अहिले होइन। खासमा त अब डायलिसिस गरेको जम्मा 2.5 घन्टा मात्र भएको थियो, प्रेसर लो भएर चाहिँ झिक्थ्यो। मैले फेरि हेरिदिएको प्रेसर झिकेपछि मेन्टेनमा आउनुपर्ने 107/60 छ प्रेसर अहिले नै होइन। अब यो प्रेसर लो भयो भने चाहिँ डायलिसिस गर्न नि मिल्दैन, अनि यो डायलिसिस ह्यान्डबाट चाहिँ कहिले पनि यस्तो यो प्रेसरहरू पनि लिन मिल्दैन है। त्यही भएर हामी अर्को हातबाट मात्र लिन्छौँ प्रेसरहरू पनि। यो हात चाहिँ एकदमै सेफ राख्नुपर्ने हुन्छ बिरामीले। बिहान त केही रुचाउँदैन, घरमा अघि पछि त खान मान्दैन है। त्यही भने प्रेसर लो हुन थालेर गर्नै सकेको छैन भने आजकल हेर्नु तनाव भएछ। म पनि लाग्यौँ हामी। हस् नमस्ते। सेट ल भाइ लाग्यो है। मैले गराउनु त भित्र पनि रेस्ट गराइदिया हो होइन, आधी घन्टा 45 मिनट जति। उसले अलिकति प्रेसर अलि मेन्टेन भयो भनेरै लिएर हिँडेँ, अलिकति गाह्रो भयो भन्दैछ भन्न चाहिँ। एकछिन बस्छ 2-5 मिनट भयो नि अनि जानु पर्ला। अलिक हिँड्ने अवस्था अलि छैन होइन। अघि पछि त हामीलाई स्कुटर त्यहाँभन्दा यताभन्दा अगाडि ल्याउन दिँदैन अघि पछि कहिले पनि होइन। तर आज चाहिँ उसको म प्रेसर बढी नै लो भएको छ, त्यही भएर यहाँनिर लिएर चाहिँ यहाँबाट चाहिँ स्कुटरमा बोकाएर लैजान्छु आज चाहिँ।
मैले चाहिँ यहीँ ल्याइदिएको छु बाइक आज होइन, यहीँबाट हालेर लान्छु। बुढीलाई ल्याउँदै थिएँ होइन, बाटोमा ल्याउँदा ल्याउँदै प्रेसर फेरि फुल लो भएर चाहिँ यहाँ अहिले अब म चाहिँ उसलाई चाहिँ खुवाउँदैछु के अरे तरकारी र अलिक नुन निल खायो भने अलिक प्रेसर मेन्टेनमा आउँछ कि भनेर। स्कुटरमा झुन्डिएर झन्डै खस्न लगाइदिएर भने त्यही भएर यहाँ बाटोमै रोकेर अब यो खायो भने अलिकति प्रेसर आउँछ कि भनेर फोन त थाली छिर्ने हो कि होइन म्याडमको। खाऊ खाऊ। नुन अलिक कम त थिएन, उर्मिलाको प्रेसर लो भएर चाहिँ हामीले अलिकति नुन पनि थपिदियौँ है। अब यो हालेपछि चाहिँ अलिक मेन्टेनमा आउँछ कि प्रेसर। जेलसम्म चाहिँ मैले पनि चिया खान आइ छोडिनँ है। अलिक गुलियो बनाएछ, चिनी अलिक कमै खाने बानी छ हाम्रो चाहिँ है। हाम्रो चाहिँ वरिष्ठ एमालेको नेताहरू पनि हुनुहुन्छ है, उहाँहरूको मिटिङ रहेछ यहाँनिर। अब एकछिन सुत, हामी चाहिँ घर आइपुगेका छौँ। अब एकछिन सुताइदिन्छु, अब एकछिनमा मेन्टेन हुन्छ होला प्रेसर, हेरौँ।